नमस्कार। स्थानीय तहमा अवसर रोजगारीका सम्भावना खोजीसँगै स्वरोजगार बनेका स्वावलम्बी पात्रको चर्चा र नयाँ पुस्तालाई स्वदेशमै उद्यम गर्न उत्साहित गर्ने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण गरिएको हो। योग्यताको प्रमाणपत्र काखी च्यापेर अवसर र रोजगारी खोजीमा भौतारिरहेका युवा पुस्तालाई स्वदेशमै कृषि लगायत अन्य क्षेत्रमा उद्यम गरी समृद्धिको सम्भावना देखाउँदै तमाम युवा पुस्तालाई उद्यम मार्फत स्वरोजगार हुन उत्प्रेरित गर्ने उद्देश्यको एक मात्र टेलिभिजन कार्यक्रम हो युवा सरोकार।
बाहिर तपाईँ 50 लाख तिरेर अमेरिका यस्तो जाने भन्दा त त्यो 50 लाखले यतै लगानी गरेर धेरै अरू बिजनेस, कृषि होस् जुन पनि बिजनेस होस् हैन, मेहनत गऱ्यो भने सकिन्छ।
पेमा छिरिङका स्याउका तिनै बुट्टा अहिले नाति सम्राज गुरुङको पालामा आउँदासम्म एग्रो मनाङ प्रालीका नाममा एउटा राम्रो स्याउ फार्मको रूपमा परिवर्तित भइसकेको छ।
समुद्री सतहबाट 3000 मिटर माथि छ मनाङ र मनाङको भ्राताङमा छ अत्याधुनिक स्याउ फार्म। चीनको प्राचीन फल स्याउ युरोप पुगेर भारत हुँदै 1937तिर नेपाल भित्रियो। व्यावसायिक उत्पादन सन् 1961मा सुरु भयो। पेमा छिरिङले रहरै रहरमा सुरु गरे स्याउ खेती र नाति समराज गुरुङले सञ्चालन गरेको एग्रो मनाङ प्रालीको वार्षिक कमाई छ 5 करोड रुपैयाँ। कैयौँ बनेका छन् रोजगार।
बाहिर तपाईँ 50 लाख तिरेर अमेरिका यस्तो जाने भन्दा त त्यो 50 लाखले यतै लगानी गरेर धेरै अरू बिजनेस, कृषि होस् जुन पनि बिजनेस होस् हैन, मेहनत गऱ्यो भने सकिन्छ।
समुद्र सतहबाट करिब 3000 मिटर माथि मनाङको यो स्याउ फार्म एउटा आशा हो। नेपाली किसानको परिवर्तन हुन लागेको जीवनशैलीको प्रतीक हो। चीनको यो प्राचीन फल युरोप पुगेर भारत हुँदै 1937 सालतिर नेपाल भित्रियो। व्यावसायिक उत्पादन 1961मा मात्र सुरु भयो। 40 वर्ष अगाडि मनाङका किसान पेमा छिरिङ गुरुङले रहरै रहरमा लगाउनुभयो स्याउका केही बुटा। पेमा छिरिङका स्याउका तिनै बुटा अहिले नाति सम्राज गुरुङको पालामा आउँदासम्म एग्रो मनाङ प्रालीका नाममा एउटा राम्रो स्याउ फार्मको रूपमा परिवर्तित भइसकेको छ। 5 वर्ष अगाडि सम्राजले हजुरबुबाको फार्मलाई कायाकल्प नै गरे। आधुनिक प्रविधि ल्याए, धेरै फल्ने जातका स्याउ ल्याए अनि फार्मलाई 735 रोपनीमा फैलाए र 65,000 भन्दा बढी स्याउका बिरुवा रोपे। मनाङ जिल्लाको निसाङ गाउँपालिकाको भ्राताङमा रहेको यो आधुनिक र हाई डेन्सिटी भएको दक्षिण एसियाकै ठूलो फार्म हो। यहाँ 60 जनाले रोजगारी पाएका छन्। सुरुमा 6 करोड रुपैयाँ लगानी भएको यो फार्मले यो वर्ष मात्रै 5 करोड आम्दानी गर्यो।
विगत 60 वर्षको नेपाली स्याउको इतिहासमा मुलुकले आत्मनिर्भरता र व्यावसायिकतातर्फ जुन सफलता प्राप्त हुनुपर्थ्यो त्यो हुन सकेको छैन र वार्षिक रूपमा 10 अर्बभन्दा बढीको स्याउ आयात गर्नुपर्ने स्थिति छ। विदेशी मुद्राको ठूलो हिस्सा यसमा खर्चिनुपर्ने स्थिति रहेको छ। एकातर्फ हामीसँग स्याउ खेती गर्न सकिने बीसौँ हजार हेक्टर भूमि छ, लगानी गर्न सक्ने आर्थिक हैसियत र सामर्थ्य पनि छ। तर एकीकृत योजना हुन नसक्दा यसको प्लान्टेसन, हार्भेस्टिङ र मार्केटिङको उचित व्यवस्थापन हुन सकेको छैन। सरकारी निकायको यथोचित ध्यान पुग्न नसकेको स्थिति छ। यस्ता फार्महरूमा training program, internship program, agri टुरिज्मका साथै रिसर्च हुने काम हुन सके यस्ता व्यवसायको सस्टेनेबिलिटी हुन सक्थ्यो जस्तो हामीलाई लागेको छ।
स्याउ पाक्ने समय र पर्यटन आउने मौसम एउटै भएकाले फार्मबाटै पनि धेरै स्याउ बिक्री हुन्छ। फार्मले स्याउका अन्य परिकार पनि उत्पादन गर्छ। अहिले यहाँ पूर्वाधारको समस्या छैन। बजारीकरणको लागि सडक पुगेको छ, भण्डारणका लागि बिजुली।
हिमाल पारीको यस दुर्गम जिल्लामा भौगोलिक रूपमा ज्यादै कठिन छ। बल्ल तल्ल विकासका कार्यहरू सुरु भएका छन्, काम गर्न धेरै बाँकी छ। गरिब र पछौटापन रहिआएका तापनि हामीसँग जडीबुटी, जलस्रोत, कृषि, उद्यम र पर्यटनका विकासका अथाह सम्भावना रहेको छ।
5 वर्षको छोटो समयमा नै सङ्घीय सरकारका प्रधानमन्त्री केपी ओली र गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ यो फार्ममा पुगेर सम्राजको परिवारलाई प्रोत्साहन दिइसकेका छन्।
आफ्नो जमिनको आफ्नो ढङ्गले सदुपयोग गर्ने प्रयासलाई, आफ्नो देशलाई आत्मनिर्भरतातर्फ अगाडि बढाउने प्रयासलाई, त्यसै गरी रोजगारीका अवसरहरू आफ्नै ठाउँमा सिर्जना गर्ने र कृषिको माध्यमबाट कृषि आधारित उद्योगतर्फ समेत अगाडि बढाउने प्रयासलाई यस स्याउ फार्मले आवश्यक प्रचार पनि पाओस्। यसले जे सन्देश दिइरहेको छ देशलाई, जे शिक्षा दिइरहेको छ देशलाई, कसरी हामी अगाडि बढ्ने भन्ने कुरा जे बताइरहेको छ त्यो मान्छेले सुन्न पाइरहेका छैनन्। यसले जे भनिरहेको छ त्यो मान्छेले सुन्न पाइरहेका छैनन्। म यहाँ आउनुको अर्थ यसले भनेका कुरा बाँकी जनतासम्म पुर्याउनु पनि हो। यसबाट सिक्ने मौका पाउँछ। यसले आफूलाई नमुनाको रूपमा जुन प्रस्तुत गरेको छ त्यसलाई अरूले अनुसरण गर्ने मौका पाउँछ। अरू क्षेत्रमा पनि मौलिक ढङ्गले यस्ता सृजनात्मक क्रियाकलाप गर्ने अवसर पाउँछ।
साँच्चै नै चाहिँ 1 लाख चाहिँ बेर्नाहरू चाहिँ को लागि अनुदान दिने भनेर चाहिँ यो सोच बनाएको होइन। तर सङ्घ सरकारले पनि दिइराखेको हुनाले चाहिँ भनेर फेरि चाहिँ हाम्रो छलफल गर्दाखेरि हामीले घटायौँ, थोरै छ। यसमा चाहिँ तलमाथि भएर फेरि चाहिँ डिमान्ड धेरै आयो, त्यो विकास हुने सम्भावना छ भने फेरि बिचमा बजेटको पनि व्यवस्था गर्न सकिन्छ। त्यसको लागि मन्त्री परिषदले निर्णय गर्नुपर्छ। त्यसमा त हामी कहिले पनि नेगेटिभै छँदै छैन नि। अहिले त हाम्रो टार्गेट चाहिँ मनाङ र मुस्ताङ मात्रै छ। अरू चाहिँ के अरे लमजुङको या म्याग्दीको, बागलुङको या गोर्खाको चाहिँ उत्तरी जिल्लाहरूमा कहाँ चाहिँ के अरे त्यो टेम्परेचरले कहाँ चाहिँ अनुमति दिन्छ हावापानीले, त्यो ठाउँमा चाहिँ पनि हामी विस्तार गर्ने योजना छँदैछ। तर त्यो अर्को वर्षतिर हुन्छ। अहिले त हामी जे जति रकम छुट्याएको छौँ त्यसको चाहिँ अनुदानले जति भेट्छ, जसले जसले प्रपोजल लिएर आउँछ त्यसलाई मात्रै गर्छौँ हामी। त्यसमा चाहिँ एग्रो मनाङ चाहिँ अगाडि छँदैछ।
हिमाली पहाडी जिल्लामा मनाङ चाहिँ एउटा पर्यटकको दृष्टिले चाहिँ एकदम राम्रो थियो र अहिले पनि राम्रो छ। पर्यटक बाहेक चाहिँ मनाङमा चाहिँ स्याउ चाहिँ धेरै सम्भावना छ। त्यसै कारणले अहिले मनाङको जनताहरूले चाहिँ स्याउको खेतीमा चाहिँ धेरै अगाडि बढिसकेको छ। मलाई लाग्छ अबको 4-5 वर्षमा मनाङ जिल्लाकोबाट मात्रै मनाङ जिल्लाको कृषकहरूलाई उत्पादन गरेको स्याउ चाहिँ देशको 60-70% मान्छेले आत्मनिर्भर उत्पादन चाहिँ मनाङ जिल्लाबाट चाहिँ हुन्छ जस्तो लाग्छ। नयाँ प्रविधितिर लानलाई चाहिँ सबै कृषकहरू सक्षम हुँदैन। त्यसै कारणले चाहिँ राज्यले त्यसको लागि आर्थिक अनुदान कार्यक्रम, प्रविधिको कार्यक्रम सबै अहिले चाहिँ मिलाउँदैछ। मेरो विचारमा कुनै पनि चिजको भन्ने बित्तिकै त्यो रिजल्ट आउँदैन। अब केही वर्षमा यो सबै चिजहरूको रिजल्ट चाहिँ सरकारले लागू गर्दै गरेको रिजल्ट चाहिँ केही वर्षभित्र देखिन्छ भन्ने मलाई लाग्छ।
सम्राज आफू मात्र प्रोत्साहित भएका छैनन्, अरूलाई पनि कृषि कर्म गर्न प्रोत्साहित गर्न चाहन्छन्।
अब यो एग्रिकल्चरमा चाहिँ अब अलि मेहनत गऱ्यो भने बिस्तारै फल आउँछ होइन। अब कृषि क्षेत्रमा त अब अनुदानहरू आइरहेछ होइन, अनि पाउनु पनि पाइरहेछ।
नेपालमा स्याउको बजार राम्रो छ। अझै पनि भारत र चीन लगायतका देशबाट वर्षको 5 अर्ब रुपैयाँको स्याउ आयात हुन्छ। आवश्यकता त यति ठूलो बजारका लागि धेरै सम्राजहरूको हो।
सुखी नेपाली समृद्ध नेपाल सरकारले देखेको सपना, सरकारले देखेको सपना पूरा गर्ने दायित्वमा तपाई हामी युवा पुस्ताको साथ हुन जरुरी छ। जसरी आधुनिक प्रविधिले धेरै फल्ने जातका स्याउ रोपियो र 735 रोपनीमा खेती भइरहेको छ। तपाईसँग सपना छ, मेहनत गर्न तयार हुनुहुन्छ भने सम्भावना गाउँमै छ।